अघि नै तपाईँहरूलाई भने कति सम्झिनुभयो कति सम्झिनु भएन। यो ब्रह्मा विष्णु महेशको पालादेखि पृथ्वीमा भएका सम्पूर्ण चाहिने प्राणीहरू जो मानव जाति छन् तिनको रक्षाको लागि तयार गरिएको यो रक्षा सूत्र हो, हैन? त्यतिखेर सबैलाई दिएको हो र जसले ग्रहण गरेर आफा पिता पुर्खाको पालादेखि लगाउँदै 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 आए तिनीहरूले हामी जस्तै हामी लगाउँदै आए, हामीलाई दिए, हामीले लगाइरहेछौँ। जसले छोडे उनले छोडे सधैँको लागि। त्यो कुनै कारणले छोडाएको पनि होइन, अरू कसैले चाहिँ तँलाई लाउनु हुन्न भनेर नदिएको पनि होइन, उनीहरूका पिता पुर्खाले छोडे छोडे। यो चाहिँ नि कुनै अहिले जातिपाती त पछि आएको हो, कमाई कामी सार्की चमार आदि चाहिँ नि मुसलमान के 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 भन्ने त पछि आएको हो। पहिले त समुदायमा चाहिँ नि यो एउटै पृथ्वीमा बस्ने सबै मान्छे मात्रै थिए नि त। अनि सबैलाई भनेर दिएको, महिलाले पनि लगाउने पुरुषले पनि लगाउने हो, होइन? अनि महिलाको बिहा हुँदाखेरि अनि आफ्नो पतिलाई दिने हो महिलाले लगाएको जनै, कि तिन सराको जनै लाउने, यो छ सरा हुन्छ, जोडा जनै हुन्छ यसमा। अनि जोडा जनै मध्ये तिन सराको जनै महिलाले लाउने व्रतबन्ध गर्दा, तिन सराको जनै पुरुषले लाउने। अनि बिहा हुने बेलामा महिलाले आफ्नो तिन सरा झिकेर अब मैले बच्चा बच्ची पाल्नु पर्यो, अरू कर्महरू गर्नु पर्यो, अब तपाईँले गर्नुहोस्। अब दुइटैको चाहिँ नि एकाकार भएपछि त उनले गर्न मिल्यो नि त पुरुषले। अनि पुरुषलाई त्यो जनै दिएर अनि ससरा गरेर पुरुषले लाउने, अनि महिलाले चाहिँ नि अरू कर्महरू गर्ने भनेर चाहिँ नि यो एउटा प्रावधान, पुरानो प्रावधान हो। अहिले चाहिँ नि कतिपय उसमा अहिले यो आर्य समाजीहरूले अहिले पनि महिलाहरूको व्रतबन्ध गरिराखेका छन्, व्रतबन्ध गर्छन् अनि बिहा हुँदाखेरि पुरुषलाई दिन्छन्, त्यो चलन छ आर्य समाजीमा। अनि चाहिँ अरू समाजी चाहिँ आर्य समाजी बाहेकका ब्राह्मणहरू जुन जनैधारीहरू छन् तिनीहरूले कसै कसैले मन्त्र गर्छन्, कसै कसैले धेरै नगण्य रूपमा 1-2% मात्रै छन् महिलाहरूको व्रतबन्ध गर्ने, नभए चाहिँ नि बिहामा एकैचोटि मन्त्र सुनाउने चलन छ।